डाइरेक्टली स्क्वाडको एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा फर्स्टमा हामी कुरा गरौँ क्याप्टेन। नेपालको क्याप्टेन रोहित पौडेलले सम्हाल्नेछन् र यो उनको पहिलो T20 world कपमा उनको दायित्व हो। त्यसै गरी सन्दीप लामिछानेको चाहिँ नेपालमा भिसाको इस्युको कारणले गर्दाखेरि उनी नखेल्ने एकदम पक्का भइसकेको छ। र यसै बिचमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ ओपनिङ प्लेयरमा चाहिँ हाम्रो भुर्तेल र आरिफ शेख हुनेछन्। यसै कारणमा हाम्रो ब्याकअपको लागि चाहिँ अनिल कुमार शाह पनि स्क्वाडमा रहेका छन्। र यसै गरी कुरा गर्नुपर्दाखेरि चाहिँ मिडल अर्डरको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल जस्ता उत्कृष्ट ब्याट्सम्यान रहेका छन् र त्यसैमा हाम्रो रोहित पौडेलले पनि सम्हाल्नेछन्। त्यसै गरी हामीसँग सन्दीप जोरा पनि लोवर मिडल अर्डरमा रहेको कुरा हामी जनाउँछौँ। लोवर मिडल अर्डरमा चाहिँ हामीसँग गुलसन झा जस्ता र सोमपाल कामी र करण केसी जस्ता प्लेयरहरू पनि छन्, जसले ब्याटिङ पनि गर्न सक्छन् र बलिङ पनि गर्न सक्छन्। बलिङमा कुरा गर्नुपर्दाखेरि कमल सिंह अहिले नयाँ एड भएका छन् र यसै कुरामा चाहिँ प्रतीक जीसी जुन यङ बलर हुन्। र की पोइन्ट्सको कुरा गर्नुपर्दाखेरि चाहिँ अविनाश बोरालाई चाहिँ हाम्रो बलिङ कन्सल्टेन्ट जुन रोड्रिक ओस्टविक छन् उनले कसरी युटिलाइज गर्छन् भन्ने कुरा पनि हामी जान्न सक्छौँ। जस्तै स्पिनर्समा सागर ढकाल रहेका छन्, यसै गरी कुशल मल्ल, हाम्रो कुशल भुर्तेलले पनि हामीलाई स्पिन दिने गर्छन्। त्यसै गरी मेन भनेको ललित राजवंशी हो र दिपेन्द्र सिंह ऐरी पनि दामी गर्छन् र सन्दीपको एब्सेन्टमा चाहिँ कसरी गर्छन् भन्ने हामीले हेर्ने सक्छौँ। फिक्चरको कुरा गर्नुपर्दाखेरि नेपालले आफ्नो T20 world कपको सुरुवात नेदरल्यान्डसँग गर्नेछ। त्यसै गरी श्रीलङ्कासँग, साउथ अफ्रिकासँग र बङ्गलादेशसँग उनको ग्रुपमा नेपालले खेल्नेछ। र नेपाली समयअनुसार चाहिँ पहिलो गेम चाहिँ बेलुका राति 9:15 भए पनि अरू गेम सबै बिहान 5:15 हुने कुरा हामीले हेर्न सक्छौँ। र यो टुर्नामेन्ट चाहिँ नेपालको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन, किनभनेपछि नेपाल भनेको T20 world कपमा धेरै क्वालिफाई हुने टिम होइन, तर क्वालिफाई भएसँगै हामी नेपालको स्क्वाडमा एनालाइसिस गर्दाखेरि चाहिँ मेरो विचारमा सबभन्दा इम्पोर्टेन्ट यो यसपालि T20 world कपमा चाहिँ दिपेन्द्र सिंह ऐरी र गुलसन झाको जुन रोल छ त्यो चाहिँ हुनेछ। किनभने दिपेन्द्र सिंह ऐरीले चाहिँ अब उनलाई हामी टाइगर भन्छौँ होइन, उनले चाहिँ कसरी भने उनले ब्याटिङमा कतिको आफ्नो प्रभाव दिन्छन् र बलिङमा कतिको आफ्नो प्रभाव दिन्छन्, यसले चाहिँ एकदम इम्पोर्टेन्ट नेपाललाई देखाउनेछ मिडल अर्डरमा। त्यसै गरी गुलसन झाको पनि हामी त्यही कुरा गर्न सक्छौँ। उनको ब्याटिङ डिस्प्ले र बलिङ डिस्प्ले चाहिँ उनले कति गर्न सक्छन् जुन नेपाललाई त्यति नै फाइदा हुने हामी देख्न सक्छौँ। यसै गरी स्क्वाडको कुरा गर्नु पर्दाखेरि हामीले क्याप्टेन रोहित पौडेलसँगै मेरो विचारमा चाहिँ आसिफ शेखले नै ओपनिङ सम्हाल्नेछन्। त्यसै गरी अनिल शाहलाई चाहिँ हामीले यदि ब्याकअप ओपनरको रूपमा पनि युज गर्न सक्छौँ, नभए उनलाई थर्ड वान डाउनमा पनि उनलाई ल्याउन सकिन्छ। त्यसै गरी उनीपछि हाम्रो रोहित पौडेल पनि हुन सक्छ। यसले चाहिँ ब्याटिङ लाइनअप अलिक स्ट्रेन्थ गराउन सक्छ। यसै गरी हामीले हेर्नु पर्दाखेरि चाहिँ मिडल अर्डरमा चाहिँ कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका दिनेछन्। यसै कुरामा चाहिँ सबभन्दा स्पेसल चाहिँ हामी कुशल मल्लको कुरा गर्न सक्छौँ। उनी एकदम ट्यालेन्टेड खेलाडी हुन् र आफ्नो ट्यालेन्ट उनले कसरी युटिलाइज गर्छन्, पावर हिटर। र हामी पिचको कन्डिसन हेर्नुपर्छ वेस्ट इन्डिज र अमेरिकामा जुन पिच कस्तो हुन्छ त्यो अनुसारको कुरा गर्दाखेरि चाहिँ उनले त्यो पिचलाई चाहिँ अध्ययन गरेर चाहिँ ब्याटिङ गर्नुपर्ने हुन्छ। त्यसो कारणले गर्दाखेरि उनको डिस्प्ले चाहिँ नेपाललाई कतिको फाइदा हुन्छ हामीले हेर्नै पर्छ। त्यसै गरी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ रोहित पौडेलको कप्तानीमा पनि नेपालको एकदम निर्भर गर्छ होइन, किनभने लास्ट टाइम पारस खड्काले जुन T20 world cup क्वालिफायरको जुन क्वालिफाईमा नेपालले जुन अफगानिस्तानलाई हराउन सफल भएको थियो, जुन हङकङलाई हराउन सफल भएको थियो र नेपाल एउटा मात्रै गेम हारेको थियो जुन बङ्गलादेशसँग भएको थियो। यसमा चाहिँ यङ कप्तान भए पनि रोहित पौडेलले चाहिँ प्रेसर सिचुएसन कसरी ह्यान्डल गर्न सक्छन् र उनको आफ्नो डिस्प्ले क्षमता जुन उनी वान डाउनमा नभए पनि उनी टु डाउनमा आएर चाहिँ त्यो मिडल अर्डरलाई चाहिँ कसरी स्टेबलाइज गर्छन् होइन, उनले कस्तो रोलमा ब्याटिङ गर्छन्, कुन स्ट्राइक रेटमा ब्याटिङ गर्छन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। किनभने चाहिँ रोहित पौडेलको कप्तानीले उनको त्यो ब्याटिङ पर्फर्मेन्स र फिल्डिङ पर्फर्मेन्समा प्रेसर चाहिँ आउनु हुँदैन भन्ने चाहिँ मेरो विश्वास छ। त्यसै गरी उनले चाहिँ होइन गुलसन झा, त्यसै गरी हाम्रो सन्दीप जोराहरूलाई चाहिँ कसरी युटिलाइज दिन्छन्, कसलाई चाहिँ उनले त्यो ब्याटिङ स्टेबिलिटीको लागि चाहिँ प्रयोग गर्छन् भन्ने पनि उनको कुरा हो। र उनले कुशल मल्ल जस्ता खेलाडीहरूलाई पनि कसरी टिके, कसरी आफ्नो टिमलाई कसरी फाइदा हुन्छ होइन, कुन सिचुएसनमा कसरी ब्याटिङ गर्नुपर्छ भन्ने कुरा पनि उनले कोचसँग कन्सल्टेन्ट गरेर हुन्छ कि कोचसँग कन्सल्टेन्ट दिन पनि एकदम इम्पोर्टेन्ट छ र उनको भूमिका यो T20 world कपमा धेरै रहेको म बताउन चाहन्छु। त्यसै गरी बलिङ लाइनमा चाहिँ सोमपाल कामीले पनि जुन उनले लास्ट टाइम बङ्गलादेशमा हुँदा पनि नेतृत्व गरिसकेका छन् र सिनियर भएको कारणले गर्दाखेरि उनले कसरी चाहिँ नेपालको बलिङलाई चाहिँ कसरी उनले लिड गर्छन् भन्ने पनि एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसै गरी मिडल अर्डरमा दिपेन्द्र सिंह ऐरी, कुशल मल्लको जुन ब्याटिङले चाहिँ नेपाललाई एकदम महत्त्वपूर्ण दिनेछ। त्यसै गरी कमल सिंह ऐरी जुनले चाहिँ उन चाहिँ ब्याकअपमा भए पनि उनले कसरी चाहिँ आफ्नो स्टार्टिङ र बलिङमा कसरी नेपाललाई धार दिन्छन् भन्ने पनि एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसै गरी प्रतीक सीसी जुन यङ फिल्डर छन्, जुन उनको त्यो कटरहरू र जुन स्लो पिच डेलिभरी चाहिँ जुन अमेरिकामा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसै गरी हामी नेपाललाई चाहिँ अल the best भन्न चाहन्छौँ र त्यसै गरी स्क्वाड हेर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रै लागेको छ र किनभने चाहिँ अलिकति एक्सपिरियन्सको कमी भएको कारण नेपालको ग्रुपमा साउथ अफ्रिका र श्रीलङ्का जस्ता नेदरल्यान्ड जस्ता राम्रो टिम भएको कारणले, बङ्गलादेश पनि भएको कारणले गर्दाखेरि नेपालले राम्रै खेल्छ होला। राम्रै खेल्न पर्ने हुन्छ है नेपालले, किनभने नेपालको ग्रुप चाहिँ एकदम टप टप टिमहरू छन् होइन, साउथ अफ्रिका, श्रीलङ्का जस्तो। ल त्यसै कारणले गर्दाखेरि नेपालले जस्तो भए पनि आफ्नो बेस्ट पर्फर्मेन्स दिएर चाहिँ एउटा जुन इतिहास रचोस् भन्ने मेरो चाहिँ शुभकामना छ। र यसै गरी नेपालले चाहिँ मेन भनेको नै आफ्नो बेस्ट पर्फर्मेन्स दिनुपर्ने हुन्छ, किनभने यो ग्रुप चाहिँ एकदम डिफिकल्ट ग्रुप हो। र हामी अर्को भिडियोमा चाहिँ नेपालको ग्रुपमा कस्तो टिम रहेका छन् त्यो टिमहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। र आजको लागि चाहिँ हजुरहरूलाई के लाग्छ नेपालको प्लेइङ 11 स्क्वाड के हुनेछ, यसमा चाहिँ नेपालको टप रन स्कोरर को हुनेछ नेपालको तर्फबाट र बेस्ट बलिङ कसले गर्नेछन्, सन्दीप लामिछाने चाहिँ एभाइलेबल हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न नै यही छ। All the cricket fan please comment about the Nepal squad, their analysis and how do you feel, how will they do. So see you in next video. Thank you.